अब हामी वृत्तको 4 नम्बर खालका प्रश्नहरू, लङ प्रश्नहरूको बारेमा छलफलमा जाँदैछु। एउटा प्रश्न यहाँ दिएको छ, चित्रमा ओ वृत्तको केन्द्र एबी लम्ब ओएक्स, एबी लम्ब ओएक्स, एसी लम्ब ओवाई, एंगल बीएडी बराबर एंगल डीएसी छ भने छ, प्रमाणित गर्नुहोस् एबी बराबर एसी। अब यहाँनिर यसलाई मैले फेरि आफ्नै तरिकाले यहाँ फिगर तपाईहरुलाई देखाउँछु। मानौँ यो यसरी 90 डिग्री दिएको छ, यो ए, यो बी, यो सी, यो डी, यो एक्स, यो वाई। अब यहाँ ओ दिएको छ। अब यहाँनिर हामीले सजिलै भन्न पायौँ कि एबी लम्ब ओएक्स, एसी लम्ब ओवाई र एंगल बीएडी यो कोण बराबर डीएसी यो कोणको छ। त्यसो भए अब हामी भन्न पायौँ कि यो भुजा साझा भुजा हो। यो XAO त्रिभुज र OAY त्रिभुजमा AO साझा भुजा हो र यो कोण यसको बराबर दिएकै छ, यो 90 डिग्री दिएकै छ। त्यसो भए यो त्रिभुज र यो त्रिभुज अनुरूप छ भन्ने हामी भन्न पायौँ। अनुरूप त्रिभुजका बाँकी भुजाहरू बराबर हुन्छन्, त्यही भएर OX बराबर OY को भयो। यदि OX बराबर OY को भयो र AX बराबर AY को भयो, अब AX बराबर AY भयो चाहे OX बराबर OY भयो भने म भन्न सक्छु वृत्तमा बराबर जीवाहरू केन्द्रबाट बराबर दूरीमा पर्छन्। त्यसो भए OX र OY बराबर भएकोले AB बराबर AC हुन्छ भन्ने हामी सजिलै भन्न सक्छौँ। यही कुरालाई मैले यहाँ तपाईँहरूलाई दिएँ प्रमाणमा। तथ्यहरू, कारणहरू। अब तथ्य र कारणहरूमा पहिलो त्रिभुज XAO OAX र त्रिभुज OAY मा पहिलो पोइन्ट AO बराबर AO, कारण यो साझा भुजा हो, दुवै त्रिभुजमा यो छ। त्यस्तै नै दोस्रो पोइन्ट मैले लेखेँ OAX angle बराबर एंगल OAY को, यो कारण छ, यो थाहा दिएको। थाहा दिएकोबाट हाम्रो यहाँ थाहा दिएको छ, दुईटै एंगल बराबर छ भने थाहा दिएको छ। त्यस्तै नै तेस्रो पोइन्ट हामी ल्याउँ OXA बराबर एंगल OYA को, OYA को कारण हामीलाई दिएको छ कि OX लम्ब छ AB मा, त्यस्तै नै OY लम्ब छ AC मा। त्यसो भए लम्ब भएपछि 90 डिग्री हुन्छ, त्यही 90 डिग्री भएर बराबर भयो। अब यसबाट हामी के भन्न पायौँ, त्रिभुज OAX अनुरूप त्रिभुज OAY को कारण साइड एंगल एंगल अनुसार। अब अनुरूप त्रिभुजका बाँकी भुजाहरू बराबर हुन्छन्, त्यसै कारण हामी भन्न पायौँ के आयो त OX बराबर OY को कारण छ अनुरूप त्रिभुजको सङ्गति भुजाहरू बराबर हुन्छन्।
अब OX बराबर OY भएको कारणले गर्दा हामी सजिलै भन्न पायौँ AB बराबर के छ त? AC छ। कारण केन्द्रबाट बराबर दूरीमा रहेका जीवाहरू बराबर हुन्छन्। प्रुफ्ड। यस किसिमले हामीलाई गर्न सक्छौँ। अब हामी दोस्रो नम्बर प्रश्नमा छौँ। दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, केन्द्रबिन्दु PQ को मध्यबिन्दु M, PQ को मध्यबिन्दु M र SR को मध्यबिन्दु N छ भने प्रमाणित गर्नुहोस् angle QMN is equal to angle SNM। अब यहाँ हामी के देख्छौँ, यसलाई हामी यहाँ अलिकति छुटेको छ केन्द्र। अब हामी यहाँ के देख्छौँ, यसलाई मैले फिगर बनाएर तपाईँहरूलाई यसरी बुझाउँ। जस्तै मानौ यो एउटा सर्कल, यो एउटा सर्कल मानौ। यही चित्र मैले त्यहाँ दिएको चित्रलाई बनाउन खोज्दैछु। यसरी दिएको छ, यसरी दिएको छ, यहाँ केन्द्र दिएको छ, यहाँ जोडिएको देखिया छ, यो यसको मध्यबिन्दु यो जोडिएको यहाँ देखिएको छ, यहाँ केन्द्र दिएको छ, यो बराबर यो, यो बराबर यो दिएको छ। Q P M S R N, यहाँ ओ दिएको छ। अब यसको लागि हामी केही प्लान गर्ने, के गर्ने भन्दाखेरि हामीले यो ओलाई यससँग जोडिदिने र ओलाई एनसँग पनि जोडिदिने। जोडिदिने बित्तिकै ओ कुन बिन्दु हो? केन्द्र बिन्दु। यम कुन बिन्दु हो? यम मध्यबिन्दु। त्यसो भए मध्यबिन्दु हो भने यो कोण 90 डिग्री भयो, यो 90 डिग्री भयो। अब यो 90 डिग्री भयो भने हामीले सजिलै देखिरहेछौँ कि यो 90 डिग्री भयो, यता 90 भने यता पनि 90 भयो। अब यसलाई हामी यदि यहाँबाट 90 एउटा लम्ब यसमा खिचिदिने हो भने यो 90 डिग्री। अब यो प्रश्नको लागि 3 नम्बर प्रश्नको लागि मैले एउटा फिगर बनाएर यहाँ हेरेँ कि डी एङ्गल 90 डिग्री, यता 90 डिग्री छ, ओएलाई मैले जोड दिएँ, रचना गरिदिएँ। अब रचना गर्ने बित्तिकै यो दुवै त्रिभुजमा हामी गिभन दिएको छ एबी बराबर एसी र जीवामा खिचिएको लम्बले जीवालाई के गर्छ? आधा गर्छ। त जब यो दुवै जीवा यो 90 डिग्री दिएको छ भने यसलाई आधा गर्यो भन्नाले यो एडी को लम्बाइ जति आयो एई को लम्बाइ पनि त्यति नै आयो। त्यसो भए समकोण यो कर्ण र यो भुजा त्रिभुज हाम्रो एडिओ र एओबीमा हामी के देख्यौँ भने यो राइट एङ्गल, यो कर्ण र यो भुजा, यता पनि राइट एङ्गल, यो कर्ण र यो भुजा अनुसार दुइटै के भयो त? कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट ट्रायङ्गलहरू के हुन्छ भन्नाले हाम्रो इक्विडिस्टेन्समा हुन्छन् भन्नाले ओडी बराबर के भयो त? यो कन्ग्रुएन्ट भएपछि हाम्रो यो दुइटै बराबर भयो। यो दुइटै बराबर हुनुको अर्थ के भयो त? यो हाम्रो ओडी बराबर ओई बराबर भयो भने के हुन्छ त भनेको चाहिँ एडिई समद्विबाहु, एडिई समद्विबाहु त्रिभुज हो। अब मान्ले यसरी मैले जोड दिएँ, यसको यो भुजा र यो भुजा त बराबर आइसकेको हो नि, अनुरूप त्रिभुजका बाँकी भुजाहरू।
त्यसो भए हामी सोझै भन्न पाए जब यो र यो बराबर भयो भने यो एउटा के भयो त? समद्विबाहु त्रिभुज भयो भन्न पायो। यसैलाई हामी यसरी लेखौँ, यसलाई मिलाएर हामी यसरी लेखौँ। अब प्रमाण हामी पहिला जुक्ति गऱ्यौँ। जुक्ति के गर्यौँ त? DE OA होइन, DE लाई जोड्यो। अब DE लाई जोडे बित्तिकै हाम्रो प्रमाणमा तथ्यहरू, कारणहरू, पहिलो पोइन्ट हाम्रो दिएको छ एबी बराबर एसी। एबी बराबर एसी हाम्रो थाहा दिएको छ। एबी बराबर एसी भयो भने लम्बले जीवालाई के गर्छ? आधा गर्छ। त्यसो भए मैले भन्न पाएँ एडी बराबर एई। यही किनभने ओडी लम्ब एबी र ओई लम्ब एसी दिएको छ। त्यसो भए जीवाले त्यसले के गर्छ त? आधा गर्छ। त्यसो भए एबी बराबर एसी छ भने एबी को आधा एडी र एसी को आधा एई छ। यसरी दुईटै एबी र एई बराबर, एडी र एई बराबर भयो भने त्रिभुज एडिई के भयो त? समद्विबाहु भयो। त्रिभुज हो। कारण तथ्य दुईबाट एडी बराबर एई भएकोले हामी यसरी चाहिँ सजिलै यसलाई भन्न पायौँ। प्रुफ्ड। थोरै लाइनमा थोरै बुझिदियो भने सजिलै हुन्छ। अब नम्बर 4 मा हेरौँ। नम्बर 4 मा दिएको छ, दिएको चित्रमा दुई बराबर जीवाहरू PQ र RS छन्। PQ बराबर RS दिएको छ। RS समकोण पारेर टीमा प्रतिच्छेदन भएको छ भन्नाले यो एङ्गल कति छ त हाम्रो? 90 डिग्री छ। यो हाम्रो समकोण पारी प्रतिच्छेद भएका छन्। यम र एन क्रमशः PQ र RS का मध्यबिन्दुहरू हुन्। अर्थात् यो मध्यबिन्दु भयो भने हाम्रो मध्यबिन्दुलाई केन्द्रसँग जोड्ने रेखा के हुन्छ? लम्ब हुन्छ। त्यसो भए ON an angle र यम एङ्गल पनि 90 डिग्री भयो। जब सबै एङ्गल 90 भयो भने त्यो के कहलाउँछ त? वर्ग कहलाउँछ, समकोण पनि कहलाउँछ, के अरे आयत पनि कहलाउँछ। त्यसो भए यो वर्ग हो कि आयत भन्नाले हामी यसको भुजा प्रमाणित गर्नु पर्यो। यसको लागि मैले के गर्ने त भन्दाखेरि यो यहाँ एउटा के नाम दिएँ मैले, यक्स एउटा नाम दिएँ। अब नाम दिएर मैले यसलाई जोड दिएँ, ओसँग यक्सलाई मैले यसरी जोड दिएँ। जोडेपछि यो दुवै त्रिभुजमा हामीले देख्छौँ कि आर हाम्रो PQ र RS यहाँ एस छ, PQ र RS दुवै जीवाहरू त बराबर छन्। बराबर भएपछि ON बराबर OM भयो। अब ON र OM बराबर भयो, त्यस्तै नै OX बराबर OX दिएकै छ र यो 90 डिग्री पनि दिएको छ। त स क भू अनुसार यो दुवै त्रिभुज के भयो त? अनुरूप भयो। अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यस कारणले हामी के देख्छौँ, NX बराबर के भयो त? XM को भयो। अब 90 डिग्री भएपछि समूह भुजा पनि त बराबर छ नि, त्यसो भए XM कसको बराबर छ? ON को बराबर छ। त्यसो भए सबै भुजा बराबर भयो र सबै कोण पनि बराबर भयो। त्यस कारणले हामी यसलाई के भन्छौँ त? वर्ग भन्छौँ। अब यसलाई मैले तपाईँहरूलाई यसरी लेखेँ। पहिला मैले एउटा प्लान गरेँ, जुक्ति गरेँ। जुक्ति के गरेँ मैले? PQ र RS, PQ र RS प्रतिच्छेदन भएको बिन्दु यक्सलाई ओसँग जोडे। अब कुरो गरौँ पहिला पहिलो पोइन्ट, एङ्गल प्रमाण लेखेँ मैले, यो प्रमाणमा जाँदैछु। प्रमाण यता मैले तथ्यहरू लेख्दैछु, यता कारणहरू। एङ्गल ONX बराबर एङ्गल OMX, कारण के हो? एन र एम जीवाका मध्यबिन्दुहरू मध्यबिन्दुलाई केन्द्रसँग जोड्ने रेखा लम्ब हुन्छ। यस कारणले अब कुरो गरौँ। त्यसो भए हाम्रो आरएक्स यक्स बिन्दुमा पनि त 90 डिग्री छ। त्यसो भए हामी यो देख्छौँ कि एङ्गल ONX बराबर एङ्गल OMX बराबर एङ्गल भयो NXM को, NXM को भयो। कारण हाम्रो जीवाहरू लम्ब भई प्रतिच्छेदित भएका छन्। अब यो सबै कोण 90 डिग्री भयो भने हामीले प्रमाणित भयो। अब हामी जाउँ तेस्रो नम्बर। सबै भएपछि, सबै कोण 90 डिग्री भएपछि यो आयत पनि हुन सक्छ, तर हामीलाई चाहिएको छ वर्ग। त्यसो वर्ग हुनलाई के चाहियो त? सम्मुख भुजाहरू बराबर चाहियो। त्यसो भए त्रिभुज ONX र त्रिभुज OMX मा हामी देख्छौँ पहिलो पोइन्ट एङ्गल ONX बराबर एङ्गल OMX को, किनभने एन र एम मध्यबिन्दु हो। त्यस्तै नै दोस्रो OX बराबर OX, यो हाम्रो साझा भुजा हो। त्यस्तै नै हामीले देखिरहेछौँ समकोण कर्ण भयो एउटा भुजा हाम्रो ON बराबर OM, कारण बराबर जीवाहरू केन्द्रबाट बराबर दूरीमा पर्छन्। त्यसो भए बराबर PQ र RS बराबर भएको हुनाले यसको दूरी भनेको ON र OM हो। त्यसो भए ON बराबर OM बराबर छ, कारण कि बराबर जीवाहरू केन्द्रबाट बराबर दूरीमा पर्छन्। अब ON बराबर OM भयो र हामी देखिरहेछौँ त्यस्तै नै ON बराबर OM भइसकेपछि हामीले देखिरहेछौँ कि ON OM को बराबर छ र हाम्रो त्रिभुज अनुरूप भयो भनेपछि 4 नम्बर यहाँ आयो, त्रिभुज ONX अनुरूप त्रिभुज OMX को, यो भयो आरएचएस अनुसार, आर भनेको राइट एंगल, एच भनेको हाइपोटेनस, एस भनेको साइड। सकभु अनुसार, यसलाई सकभु पनि भन्छौँ, सकभु अनुसार है। अब अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण के हुन्छ त? बराबर हुन्छ। त्यसो भए बाँकी भुजा कुन रह्यो? ओएक्स, एनएक्स कसको बराबर भयो? एमएक्स को। एनएक्स बराबर भयो एमएक्स को, कारण अत्रिका सङ्गति भुजा भयो। अब एनएक्स बराबर एमएक्स भयो र एमएक्स या एनएक्स ओएम को पनि त बराबर हो नि, किनभने सम्मुख भुजा आयत होस् चाहे वर्ग, सामनेको भुजा त बराबर हुन्छ। त्यसो ओएनएक्स ओएम को पनि त बराबर हो नि। यसकारण हामी भन्न पायौँ कि एनएक्स बराबर एमएक्स बराबर ओएम बराबर ओएन, कारण सम्मुख भुजा बराबर हुने भएकोले। त्यसो भए सबै कोण 90 डिग्री र सबै भुजा बराबर भयो भने के हुन्छ त? वर्ग हुन्छ। त्यस कारणले हामी भन्न पायौँ कि ONXM एउटा के हुन् त? वर्ग हुन्। यस किसिमले हामीले यसलाई प्रमाणित गर्न सक्छौँ। यसलाई मैले OMTN छ यहाँ, यसलाई मैले एक्स बनाएको छु। That's all, यो प्रुभ भयो।